र यो भिडियोमा म तपाईलाई मोबाइलबाट कसरी हामी टिभी हेर्न सक्छौँ त्यसको बारेमा इन्फर्मेसन दिनेछु। यदि तपाई टिभी हेर्न मन पराउनुहुन्छ र आफ्नो मोबाइलमै टिभी हेर्न चाहनुहुन्छ, आफू अब बसमा ट्राभल गरिरहेको बेला अथवा बाटोमा अथवा कसैलाई कुरिरहेको बेला तपाईले आफ्नो मोबाइलमा टिभी प्ले गरेर हेर्न मन लागेको छ भने कसरी हामी सजिलै टिभी हेर्न सक्छौँ आफ्नो मोबाइलको माध्यमबाट, त्यसको सम्पूर्ण जानकारी म यो भिडियोमा तपाईलाई दिनेछु। र साथीहरू, सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई लास्टसम्म हेर्नुहोला। मोबाइलमा टिभी हेर्नको लागि हामीलाई एउटा एपको जरुरी पर्छ र कुनै पनि एप डाउनलोड गर्नको लागि हामी आफ्नो गुगलको प्ले स्टोरमा जानुपर्ने हुन्छ र त्यही भएर म पहिला गुगलको प्ले स्टोर ओपन गर्छु। यसरी प्ले स्टोरको बटन जुनसुकै एन्ड्रोइड मोबाइलमा राखिएको हुन्छ त्यो एपलाई तपाईले ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि यहाँनिर तपाईले सर्चमा जानुहोस् र सर्चमा गइसकेपछि तपाईले यहाँ नेट टिभी भनेर लेख्नुपर्ने हुन्छ, NET र टिभी यो लेख्नुहोस्। यो लेखिसकेपछि तपाईले यसरी थुप्रै एपहरू देख्न पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, तपाईले थुप्रै फ्री टिभी एपहरू यहाँ देखिनेछन्। यसमध्ये हामीलाई चाहिएको एप भनेको यो हो, नेट टिभी एप। र यो एपलाई यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर एउटा इन्स्टलको बटन देखिनेछ, यसमा क्लिक गर्नुहोस् र यो एप इन्स्टल भइसकेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो एप यसरी देखिनेछ र यो एपको आफ्नो बेसिक इन्फर्मेसनहरू यसले देखाएको छ। यसलाई हामी स्किप गर्न पनि सक्छौँ अथवा नेक्स्ट गरेर यो कुराहरूलाई पढ्न पनि सक्नुहुन्छ। जस्तै नेक्स्ट गर्नुहोस् भन्नाले यसमा के के कुराहरू फिचरहरू रहेको छ त्यसको इन्फर्मेसन यसले दिइरहेको छ। अब गट it गर्नुहोस् र अलो गरिदिनुहोस्। अलो गरिसकेपछि त्यहाँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो टिभीहरू। जस्तै लाइभ टिभीमा क्लिक गरौँ। लाइभ टिभीमा क्लिक गर्दा हाम्रो टिभी प्ले भएन। यसको मतलब यसले के युजर नेम र पासवर्ड मागेको छ। चाहिँ हामीले यो युजर नेम र पासवर्ड यहाँ दिइसकेपछि बल्ल हाम्रो टिभी प्ले हुनेछ। डाइरेक्टली यो टिभीलाई प्ले गर्न नमिल्ने रहेछ। अब यसको लागि हामी के गर्न सक्छौँ भने यो हामीले लगइन गर्नको लागि डिफ्रेन्ट अप्सनहरू यसले दिइरहेको छ, जस्तै एनसेल अनि फेसबुक, वर्ल्डलिङ्क, भियानेट, हन्स। भनेपछि तपाईँ के को युजर हुनुहुन्छ? तपाईँले एनसेलको युजर हुनुहुन्छ, तपाईँसँग एनसेलको सिम छ, तर तपाईँको सिमको जुन भर्सन छ जुन 4G या 3G भन्दा माथिको हुनुपर्छ। जस्तै मैले एनसेल क्लिक गर्दाखेरि यहाँ के देखायो भने not in Ncell 3G network। यसको मतलब के भयो भने एनसेलको मेरो 3G SIM चाहिँ छैन मसँग, त्यही भएर एनसेलबाट म लगइन गर्न मिलेन। अनि म केबाट लगइन गर्न सक्छु भने फेसबुकबाट गर्न सक्छु र म वर्ल्डलिङ्कको युजर हो भने म वर्ल्डलिङ्कमा गएर आफ्नो युजर नेम र पासवर्ड राखेर पनि लगइन गर्न सक्छु। जस्तै वर्ल्डलिङ्कमा क्लिक गर्दा यहाँ वर्ल्डलिङ्कको युजर नेम आएको छ र वर्ल्डलिङ्कको पासवर्डमा आएको छ। अब वर्ल्डलिङ्कको युजर नेम र पासवर्ड हाल्यो भने यहाँ साइन इन गर्न सकिन्छ। अब मानौ यो कुनै पनि छैन भने तपाईँले आफ्नो एउटा एकाउन्ट क्रिएट गर्न पनि सक्नुहुन्छ। यसको लागि क्रिएट नेट टिभी एकाउन्टमा जानुहोस्। यहाँ गइसकेपछि फर्स्ट नेम आफ्नो नामहरू राख्नुहोस्, इमेल हाल्नुहोस्। इमेल हालिसकेपछि तपाईँको फोन नम्बर हालिदिनुहोस् अनि फोन नम्बर हालिसकेपछि पासवर्ड माग्नेछ। दुईचोटि पासवर्ड हालिसकेपछि रेजिस्टर गरिदिनुहोस् र तपाईँको जुन फोन भए पनि यसबाट रेजिस्टर गर्न सकिन्छ। अनि यो रेजिस्टर गर्न धेरै सजिलो छ। रेजिस्ट्रेसन सक्सेसफुल आउनेछ र तपाईँले डिसमिस गरिदिनुहोस्। अब तपाईँ आफ्नो इमेल आइडी र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। Sign in। अब यहाँ साइन इन गर्दा के भनेको छ भने your account is not activated, please activate your account from activation sent link to your mail ID भन्नाले मैले पहिला यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ, अनि मात्र के हुन्छ भने म यसलाई युज गर्न सक्छु। र एक्टिभेट गर्नको लागि के गर्नु पर्यो भने जिमेलमा जानु पर्यो र तपाईँले आफ्नो इमेल हेरिसकेपछि बल्ल लगइन गर्दाखेरि यो ओपन हुनेछ। र यदि तपाईँलाई यो झन्झट लाग्छ भने सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो फेसबुकमा ट्याप गर्नुहोस् र तपाईँले फेसबुक आफ्नो मोबाइलबाट युज गर्नुभएको छ भने सिधै यो लगइन हुनेछ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र लगइन गरिसकेपछि तपाईँ अब जानुपर्ने हुन्छ लाइभ टिभीमा। यहाँ लाइभ टिभीको अप्सन रहेको छ, यहाँ जानुहोस्। साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै च्यानलहरू आइसकेको छ र माथि यहाँ तपाईँ देख्न सक्नुहुन्छ Nepali news, entertainment, sport, music अनि धेरै अप्सनहरू रहेको छ। अब तपाईँलाई कुन टिभी हेर्न मन लागेको छ, जस्तै नेपाली च्यानल हेर्न मन लागेको छ भने नेपालीमा जानुहोस् र यहाँनिर थुप्रै अप्सनहरू छन्, जुन जुन अप्सन तपाईँलाई सुटेबल लाग्छ अथवा जुन च्यानल तपाईँ हेर्न चाहनुहुन्छ त्यसमा क्लिक गरिदिनुहोस्। जस्तै मानौ एनटिभी प्लस हेर्नु पऱ्यो भने एनटिभी प्लसमा यसरी ट्याप गर्नुहोस्, त्यसलाई टच गर्नुहोस्। टच गर्ने बित्तिकै एनटिभीको Channel play हुनेछ।
From these three.
जुन हाम्रो टिभीमा अहिलेको भर्खर जुन लाइभ भइरहेको हुन्छ त्यही कुरा यहाँ देखाउने हो।
र साथीहरू, यसरी तपाईँ सबै नेपाली च्यानलहरू हेर्न सक्नुहुन्छ। यसबाहेक यहाँ न्युजको अप्सन रहेको छ। न्युजमा गएर तपाईँले विभिन्न न्युज च्यानलहरू देख्न सक्नुहुन्छ। जस्तै यो इन्डियाको फेमस च्यानल हो आज तक, त्यो पनि हेर्न सक्नुहुन्छ। अब यो हेर्न मन लाग्यो भने आज तकमा यसरी टच गर्नुहोस्। टच गर्ने बित्तिकै यो ओपन हुन्छ। एकछिन टाइम लाग्छ इन्टरनेटको स्पिड अनुसार। र यहाँ तपाईँ देख्नुभयो आज तक प्ले भइसकेको छ। यसपछि जाऊँ इन्टरटेनमेन्ट। र इन्टरटेनमेन्टमा जति पनि च्यानलहरू छन् सबैमा तपाईँले बाई लेखेको देख्नुभयो। यसरी बाई लेखेको मिनिङ के हो भने यो च्यानल हेर्नको लागि तपाईँले केही पेमेन्ट गर्नुपर्ने हुन्छ र पेमेन्ट गरेपछि मात्र यो प्ले हुन्छ। र यो पेमेन्ट एकदमै सस्तो रहेको छ, खासै महँगो छैन। र यो कसरी पे गर्ने, कसरी बाई गर्ने त्यो कुरा चाहिँ म अर्को भिडियोमा तपाईँले भन्नेछु। र यसमा म चाहिँ फ्री च्यानलहरू मात्रै कसरी हेर्ने त्यो कुरा देखाएर, जस्तो यो च्यानल तपाईँ देख्न सक्नुहुन्छ, यहाँ बाईको अप्सन छैन, यसको मतलब यसलाई हामी फ्रीमै हेर्न सक्छौँ। गर्दाखेरि तपाईँले देख्नुभयो यो च्यानल फ्रीमै प्ले भइसकेको छ।
क्योंकि विश्वास का दूसरा नाम है संतोषी।
र अब जाऊँ स्पोर्ट्सतर्फ। र यो स्पोर्ट्स क्याटेगोरीको सबै च्यानलहरू पेड नै रहेको छ, यसलाई हामीले किनेर मात्रै हेर्न सक्छौँ। मुभिजमा तपाईँ देख्न सक्नुहुन्छ बिफोर म्युजिक इन्टरटेन अनि दबङ भोजपुरी सिनेमा, भिजुन एसिया, भिजुन नेपालका च्यानलहरू फ्री छन् र माथिको केही च्यानलहरू पेड छन्। त्यसपछि म्युजिकमा जाउँ, म्युजिकमा पनि तपाईँले केही फ्री च्यानलहरू देख्नुभयो। स्पिरिचुअल लाइफ, त यदि तपाईँ रिलिजियस पर्सन हुनुहुन्छ भने तपाईँको लागि यो अप्सनहरू युजफुल हुनसक्छ। यहाँ तपाईँ देख्नुभयो थुप्रै च्यानलहरू छन् जुन फ्री अफ कस्ट हो। अथवा तपाईँले हेल्थ सम्बन्धी इन्फर्मेसन लिन मन लागेको छ भने यहाँ केयर वर्ल्ड भन्ने हेल्थ च्यानल रहेको छ, यसबाट तपाईँले हेल्थको इन्फर्मेसन लिन सक्नुहुन्छ। किड्स एन्ड एडभेन्चर, आफ्नो किड्सहरूलाई तपाईँले कार्टुन देखाउन चाहनुहुन्छ भने त्यो पनि अप्सन यहाँ रहेको छ, यहाँबाट तपाईँ जान सक्नुहुन्छ। डिज्नी र महाकार्टुन र बाँकी माथिको दुईवटा च्यानल चाहिँ पेड रहेका छन्। त्यसपछि इन्टरनेसनल यानि तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा टेलिकास्ट हुने च्यानलहरू हेर्न मन लागेको छ भने यसरी विभिन्न च्यानलहरू तपाईँले निःशुल्क रूपमा आफ्नो मोबाइलको मार्फतबाट हेर्न सक्नुहुन्छ। र यो हेर्नको लागि तपाईँको मोबाइलमा इन्टरनेट चाहिँ आवश्यक हुनुपर्छ। बिना इन्टरनेट यो च्यानलहरू प्ले हुँदैनन्, किनभने यो अनलाइन टिभी हो। र तपाईँले यसको लागि प्याकेजहरू एनसेलबाट टिभी प्याकेजहरू अथवा एनटिसीको टिभी प्याकेजहरू किनेर पनि टिभीहरू हेर्न सक्नुहुन्छ, अथवा वाइफाई छ भने फ्रीमै निःशुल्क रूपमा पनि यो टिभीहरू हेर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियोमा म तपाईँलाई आफ्नो मोबाइलमा कसरी टिभी हेर्ने भन्ने कुराको इन्फर्मेसन दिने प्रयास गरेँ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला र भिडियो मन परेको भए लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् च्यानललाई र साथसाथै बेल आइकनलाई दबाउनुहोस्, जसले गर्दा म यो च्यानलमा अर्को भिडियो राख्ने बित्तिकै त्यसको नोटिफिकेसन तपाईँलाई आउनेछ।